Hello hello hello, good morning, नमस्ते साथीहरू, welcome to my vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ होइन। अनि आजदेखि चाहिँ हल्का पानी पर्न थालेको छ, छिट्याउन थालेको छ, मौसम पनि चिसो चिसो शीतल आनन्दको छ होइन साथीहरू। अनि आज चाहिँ मेरो छोराको स्कुल है, यो के अरे तिहार पछाडि स्कुल लाग्दैछ आज चाहिँ फर्स्ट टाइम। अनि आज चाहिँ स्कुलको सुरु। अनि म चाहिँ खानासाना बनाउनको लागि नानीको लागि खानाहरू रेडी गर्दैछु। अनि आज चाहिँ मेरो छोरालाई यो स्टाइलमा मैले यो चाहिँ दाल लागेको, यो स्टाइलमा खाना पकाएर खुवाउन लागेको छु होइन। यो स्टाइलमा खाना पस्केर, किनभने आजकल मेरो छोराले खाना खान निकै कन्जुस गर्छ, खाना मान्दैन। अनि त्यही भएर चाहिँ मैले राम्रो सेप निकालिदिएर चाहिँ उसलाई खुसी पारेर चाहिँ खुवाएर स्कुल पठाउन आँटेको छु। सो
50 लाख भन्दा
बाबा चाहिँ छोराको सर्ट आइरन गरिदिँदै हुनुहुन्छ है। हजुर
अनि के गाईको घर नि 50 लाख भन्दा पनि धेरै।
हजुर हजुर, ल छिटो छिटो होमवर्क गर साना, 9 भन्दा 15 मिनट छ, 50 लाखको कुरा नगर्नुहोस्। अनि आजकल चाहिँ मैले हेर्नु न साथीहरू पालो पाएको छु के, पालो पाएको छु, पुरै छोराको ड्रेस आइरन गरिदिँदै हुनुहुन्छ बाबाले चाहिँ होइन।
15 सोमबारेमा।
अनि छोरी चाहिँ होमवर्क गर्न लगाएको कि साथीहरू, तर आर्यल चाहिँ यहाँनिर होमवर्क गरिसकेर पनि माम खान उठ्दैन नि। ल उठ माम खान, तिमीलाई कस्तो डिजाइनको माम बनाइदिएको छु होइन त,
केमा?
होइन त माम कस्तो दामी डिजाइनको बनाइदिएको छु होइन त?
छोरालाई होमवर्क गरेर लगाएको, कसो घर कति लाखमा बनु।
छैन भने होइन नि। सानो सानो के छ खबर, के छ खबर? आज त म त दादालाई स्कुल पठाएर मेरो छोरी सानोलाई भेट्न पाएको त नि नि। अनि यहाँ चाहिँ नयाँ सुन कुखुराको खोर बनाउनु भएछ है, पहिलेको भत्काएर यहाँ बनाउनु भएछ टक्कसँगले होइन। हेर्नु साथीहरू, हाम्रो चाहिँ व्हाइट कलरको खोर्सानी फलेछ। आमामामामा, भाइले खान्छिन होला हौ, खान्छ खोर्सानी, खोर्सानी खान्छौ? कस्तो राम्रो व्हाइट कलरको खोर्सानी, यस्तो खोर्सानी कता कता हुन्छ। मान्छेको चाहिँ कुन ए ढोका कोठा बनाउनु भएको बुवा? ए अनि यहाँनिर बोडी कति फलेछ। आमामामामामामामा। अनि हामी चाहिँ यहाँनिर नि साथीहरू, यहाँ हाम्रो छिमेकी काका खस्नु भएको थियो कि, अनि त्यही भएर हामी हेर्न आएको थियौँ। अनि मेरो मोलुलाई पनि भेटेर एकपल्ट जानु पर्यो भनेर चाहिँ हामी निक्लेको हो यहाँनिर। अब जाने भाइलाई भेटेर नि एक महिना माइत नआएको, पुरै नयाँ घर बनाउनु भएछ हो। यहाँनिर ढोका लाउनु भएछ। ए यता टक्क आमाहरूको राखन धरन सामानहरू माथि चढ्न सक्नुहुन्न होइन, त्यही भएर यहाँनिर जुत्ता सुत्ता राख्ने दराजहरू। वाउ वाउ भएछ भाइ। यहाँनिर झ्याल ढोका पनि लाउनु भएछ। सानो बाई बाई, बस्नु आज, हस् बस्नु आज। आमै, अनि तिमी त यस्तो खेल्न थालिसकेछौ होइन, खेलाउने खेल्न थालिसकेछौ। ल मजाले बस्नु हस्, ल बाई बाई, ल बाई बाई, अब म जान्छु हस् हस्, नक्कलु नक्कलु।
A few moments later.
अनि साथीहरू आज चाहिँ हाम्रो होइन फिल्म हेर्न जाने प्लान छ बेलुका 6 बजीतिर। हेरौँ, प्लान त हिजोकै भएको, अनि हिजो चाहिँ टिकट पाइएन अरे, अनि आजको टिकट गर्नुभएको छ अरे सबैजनाले होइन। हाम्रो चाहिँ गाउँको सबैजना मिलेर जान्छौँ जाँदाखेरि चाहिँ है। पहिला सारङ्गी फिल्म हेर्न जाँदाखेरि पनि त्यसरी नै गएको थियौँ। अनि त्यस पछाडि अब टिकट पाई बुकिङ गर्नुभएको छ अरे। अब आज 6 बजीतिर जाने प्लान चाहिँ छ। अब के अरे मलाई जानुभएको छ होइन, अब कतिखेर आउनुहुन्छ। अनि मलाई चाहिँ छिटो छिटै खाना रेडी गर भन्नुभएको छ। अनि म चाहिँ यो 2x नखाइकन चाहिँ मेरो जाँगर चलेन, धेरै भएको थियो नखाएको नि त, कति 6-7 महिना भइसकिसक्यो होला, कति भयो थाहा छैन, 6-7 महिना त होइन कति हो। अनि त्यो नखाइ चाहिँ आज कस्तो खान मन लाग्यो, जाँगर चलेन। अनि त्यो खाएपछि चाहिँ म खानासाना बनाउँछु अनि रेडी अवस्थामा बस्छु। छोरा पनि स्कुलदेखि आएपछि खानासाना खुवाएर रेडी चाहिँ पार्छु, जान पाए पनि नपाए पनि आफ्नो तर्फबाट रेडी चाहिँ हुनु पर्यो। साथीहरू होइन फाइनल्ली उहाँ पनि आइपुग्नु भयो। अब चाहिँ हामी 5 बज्न लागिसक्यो, मुभी हेर्न जानको लागि रेडी हुन आँटेको। अनि खानासाना पनि पाकिसक्यो, उहाँ चाहिँ नुहाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ कपडाहरू यहाँनिर ठिक पार्दैछु होइन। अब के गर्नु, अब घरबुढी भएपछि त A to Z बच्चाको बुढाको सबैको कपडा सपडा ठिक पारिदिनै पऱ्यो। अनि म पनि अब रेडी हुन्छु। सो हेर्दै गर्नु होला के कस्तो छ। तर फिल्मको नामै मैले बिर्सेँ, थाहा भएन कि न्याउली बनाइमा अरे गीत चाहिँ। अनि हेरौँ कस्तो रहेछ है।
नाइट चाहिँ फिल्म हेर्न जाँदैछौँ हामी चाहिँ। हामी तिनजना।
हामी तिनजना खबन्दा लगाइसक्यौँ यहाँनिर, हतार हतार गरेर हिँड्यौँ हामी चाहिँ
बच्चो बच्चो आउन यता। त्यही त
हेलो
साथीहरू।
हेलो
ल
हेलो,
हामी मुभी हेर्न गएको भने
हामी त मुभी हेर्न गयौँ है।
हस् उहीँ गएर भेटौँ, बाबा ढिलो हुन्छ भिडियो बनाउन थाल्यो भने। धमाधम भात खाँदै हुनुहुन्छ। तपाईँ खोइ रेडी भएको? नजाने? नजाने?
रेडी भइसक्यो,
अपेक्षा नजाने?
रेडी भइसक्यो।
रेडी त्यत्तिकै?
माथिको लाउनु होला नि।
यता अटो रेडी भइसक्यो हाम्रो होइन, अब अर्को अटो आउन बाँकी छ।
भाउजूको भ्लगमा जाने होला अब।
जाँदैन। तिमीलाई भाटभटेनी जान मजा कि फिल्म हेर्न जान मजा?
मलाई दुइटै होइन, तपाईँ नभन्नु, म भन्छु, म भन्छु।
हामी चाहिँ बाटोमै छौँ साथीहरू अहिले होइन। यति धेरै रात परिसक्यो यहाँ हेर्नु होइन। 6 बजीको फिल्म स्टार्ट हो, तर यहाँनिर 6:30 हुन लागिसक्यो। हामी चाहिँ यहाँनिर सफारीमा हिँडिरहेको छौँ। अब हेरौँ हाफ हुँदा पुगिन्छ कि
मलाई छ
अब
मम्मी। यहाँ हेर्नु बिर्ता मोडको नजारा हेर्नु साथीहरू, भाटभटेनी साइडको
मिमिस क्याफे त यहाँ पो रहेछ।
सेकुवा बनायो
वाउ, मलाई त खानु मन लाग्यो।
कति राम्रो आएको, कुन मोबाइल हो?
होइन। लाइट ऊ त फ्ल्यासले गर्दा हो, त्यति धेरै नराम्रो पनि छैन, ठिक ठिकै छ।
यस्तो पो हुन्छ त।
यस एकछिन ए बिस्तारै बोक एकछिन आर्यल। ल सबैजना बालै बालै ओर्लिम। काकी
खोइ अर्को चाहिँ।
अर्को आएकै छैन। आइपुग्यौँ हामी चाहिँ फाइनली क्युएफएक्समा। साने न अहिले कराउन मिल्दैन यहाँ। हेर्नु है साथीहरू कस्तो राम्रो के, वाउ डेकोरेट। ए सबैजना हाम्रो टोलीहरू चाहिँ उता हुनुहुन्छ गाइज होइन। एउटा सफारी आइपुगिसक्यो, कोही बाइकमा आउनुभयो, कोही सफारीमा आउनुभयो। अनि हामी चाहिँ फर्स्ट सफारीमा आइपुग्यौँ, अरू आउनुभएकै छैन, आइपुग्दै हुनुहुन्छ। ल बाबु ए बोक्नु, ल नानीहरू बोक्नु जाउँ सुनसुन। ऊ त लेस लेस नानीको लेस अल्झिन्छ। यस जाँदैछौँ हामी चाहिँ साथीहरू लिफ्टमा होइन, अगाडि माथि हो काका, तर कुन लाइनदेखि पो हो? आर्यल के भयो फेरि यता? आज त म होइन खुसीले मरिसकेँ, धेरै खुसी नहो है, हुनुपर्छ खुसी।
म पनि तरकारी पकाउने मान्छेको कुरा गरिरहेको छु।
साथीहरू सुरु भइसक्यो जस्तो छ यहाँ। ल आर्यल पकाइछु।
मुख पनि छ।
ओइ, ज्यान मारेर केस लाग्ला अहिले।
लाइसेन्स छ, लाइसेन्स।
लाइसेन्स हुँदैमा मान्छे मार्नु पाउने भए भर्खरैको भर्खरै मारिदिन्थे तिमीलाई।
खतरा।
पैसा कति हो?
तिमीलाई जति दिनु मन लाग्छ देऊ।
मलाई त दिने मन छैन।
2 hours later.
हामी चाहिँ फिल्म हेरेर पनि निक्लियौँ है साथीहरू फाइनल्ली। यति धेरै रात परेको छ, तर यहाँ त राति नै दिउँसो जस्तो छ। ऊ छोरा पिङ खेल्न जान थालिसक्यो। भर्खर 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 निक्ल्यौँ है हामी चाहिँ। अहिले चाहिँ कति 8:30 भयो,
ल्याइदिनु न पछाडि गएर।
ठ्याक्कै 9 बज्यो, 9 बजिसक्यो हाम्रो चाहिँ फिल्मको प्रोग्राम। अब अटोहरू दाईहरू कता हुनुहुन्छ फोन गरेर बोलाउने। अब मेरो छोराको के डिमान्ड आउँछ होइन। निन्द्राले झ्याप भइसक्यो म त यहाँ। ए बुढा फिल्म कस्तो लाग्यो?
ठिकै हो,
राम्रो भन्नु नि हौ, साह्रो
ठिकै हो, तर फिल्मभन्दा पनि अरू चिजले खुसी बनाएको छ
त्यो चाहिँ के हो?
परिवार।
यस जुम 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 अटो छुटिसक्यो, जुम जुम जुम।
मामाले
के खान लाग्नुभयो? कस्तो लाग्यो फिल्म?
फिल्म कस्तो लाग्यो? काकी फिल्म कस्तो लाग्यो? सारङ्गी राम्रो कि यो राम्रो? कुन राम्रो?
उयो वरिष्ठ बलराम।
यो सारङ्गी भन्दा पनि बलाराम छोराको नाम भएर राम्रो लागेको तपाईँलाई?
होइन, हिरो त यही हो नि।
दुइटै राम्रै छ यार है। अटोहरू रेडी छ हाम्रो? यहाँ हेर्नु न, पानी पो परिरहेको रहेछ त। यहाँ त पानी परिरहेको रहेछ। अटो पनि उफ वहाँनिर हुनुहुन्छ हाम्रो ग्रुपहरू होइन साथीहरू। हामी अहिलेमा चढौँ न दाइकोमै यहाँनिर। लु है साथीहरू, हामी चाहिँ आइपुग्यौँ फिल्म हेरेर होइन। अनि रमाइलो रमाइलो लाग्यो। के बलाराम अरे हजुर?
रमाइलो लागेन
छोरी चाहिँ सुतिसकिन् रुइन्।
म त रहेँ त।
अनि मेरो सानो भाइलाई चाहिँ आँसु आइहाल्यो होइन, अलिकति मन कमलो छ नि त मेरो छोराको चाहिँ। अनि त्यस पछाडि अस्ति नै सारङ्गी फिल्म हेर्न लग्दाखेरि पनि रोएको थिइन्। अनि आज वरिष्ठ बलराम हेर्न जाँदा पनि हल्का रुइन्, राम्रै रहेछ। सारङ्गी र यो वरिष्ठ बलराममा चुज गर्नुपर्दा मैले सारङ्गी चुज गर्छु होइन। अनि त्यस पछाडि हजुरहरू पनि एकपल्ट अवश्य पनि हेर्नु होला, राम्रै छ होइन। अनि सो साथीहरू, अब चाहिँ भिडियो एडिट गर्न भ्याएँ भने भोलि हाल्छु, नभएदेखि निन्द्रा लागिरहेछ, हाल्न पाइनँ भने जस्ट जहिले भए पनि आइहाल्छ एक दुई दिनमा। सो साथीहरू, यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै मायाको अपेक्षाको साथ आजको लागि bye bye, have a good day.